अहिले यहाँ के गर्यो भने गोटोटोटो आर्मी र पुलिस चाहिँ आइपुग्छ।
पानीपुरी भने कि चटपटे भने तैँले? पानीपुरी? पानीपुरी भने दिदी हामीले।
कहिले भन्नुभयो पानीपुरी चटपटे?
वर्ल्ड फेमस सुकुटी। ठिक छ? कस्तो लागिरहेछ सूर्यचोर आएर? सो एनिवे गाइज, आज हामी कस्तो भने अर्को भ्लगमा चाहिँ सूर्यचोर आइपुगेका छौँ। यो चाहिँ कस्तो भने टोखातिर, टोखा नगरपालिका के भन्छ त्यसलाई चाहिँ तारकेश्वर नगरपालिका नि भन्दो रहेछ। अर्को फेमस भनेको चाहिँ सुकुटी रहेछ। अब त्यही सुकुटी खान जाने होइन त। घाम डुब्नुभन्दा अगाडि चाहिँ निस्किसक्नु पर्ने रहेछ, किन भन्दाखेरि तल त्यो नोटिसमा चाहिँ त्यही लेखेको थियो। के राख्छ अरे?
जुन्नार।
जुन्नार। चटपटे पसल पनि रहेछ यतातिर, पिरो पिरो मिठो। स्कुलमा के कराउँछ यार? स्कुल पुरा ध्वस्त छ त।
खै सामान?
सामान त्यहाँबाट के के मिल्छ त्यही त्यही स्वाट्ट काट, पहिले तल लैजा। मलाई कुकुरले त्यहाँ कति कुराहरू सुन्नुपर्छ।
कुकुरको ड्याडी यो हो, होइन त? ओहो, नयाँ दिन नयाँ सुरुवात भने झैँ आज आइतबार उधौली पर्व, यमरी पुर्ने पनि हो क्यारे आज। म चाहिँ अहिले सानेपातिर आएको छु, झम्सिखेल। यता के हुँदै रहेछ? यमरी पुर्नेको स्पेसल हुँदै रहेछ नि त। एनिवे, स्वागत छ मेरो भ्लगमा साथीहरू। हामीहरू जाँदैछौँ आज टुँडिखेलतिर। त्यहाँनिर के यो उधौली पर्वको उपलक्ष्यमा चाहिँ के डान्सहरू छ क्यारे, अनि त्यही चाहिँ अलिकति सुट गरौँ कि भ्लग गरौँ कि भन्ने चाहना हो मेरो। जाम बनायो त फोहोरको गाडीले। ओहो, यसरी पार्क गऱ्यो भने त्यसरी ट्राफिकले लक हानिदिन्छ अहिले त। यो भयो भिवान्ताको होटल। यहाँनिर के स्याटरडे स्याटरडे बुफे हुन्छ अरे, कति समथिङ एकदम रिजनेबल प्राइसमा, eat as much as you can भने जस्तै हो क्यारे। आज चाहिँ म र मेरो भाइ छौँ होइन, भाइ चाहिँ पुरा क्यामेरा बोक्छ क्या भन्दैछ, हेरौँ के हुन्छ। रेड लाइट देखिनँ मैले, अगाडि गइहालेँ। लाइटै चलेको छैन, अब के हो कसो हो थाहा छैन, घरि चल्छ घरि चल्दैन। यसलाई चाहिँ भनिमण्डल भन्छ क्यारे। अब यहाँबाट हामी राइट गएर निस्किन्छौँ, उता त्रिपुरेश्वरतिर निस्किन्छौँ। यो भने चाहिँ सर्टकट हो होइन, बाइक त होन्डाको सही छ त। त्यही फेस्टिभलहरू भएको कारणले गर्दाखेरि चाहिँ यसो भ्लग बनाऊँ भनेर टुँडिखेलतिर जान लागेको। ट्याक्सी जाँदैन त के हो, हेरेर बस्छ मासाला। पेट त्यो गार्ड को हो र? त्यो ट्राफिक हो र? ल कस्तो बिस्तारो जान्छ नि त्यसले प्यासेन्जर खोज्नमा, प्यासेन्जर खोज्नलाई बिस्तारै जान्छ। हुन त यहाँ जामै छ। उयो गाडी कुन चाहिँले रोक्यो, खुचिङ पऱ्यो साले। ट्याक्सी जहिले ढिला गर्छस् नि अरूलाई। यहाँ मुनिबाट कहाँ पुग्छ? यहाँ सिधै गयो भने कोपनडोलै निस्किनु पर्ला जस्तो छ। जाम हुन्छ जस्तो मलाई फिल भइसक्यो। यताबाट रोड खाली हुनुपर्ने जस्तो लाग्यो, शनिबार जस्तै छैन त आज। यता यता पनि जाम हुन्छ, उता गयो उता पनि जाम हुन्छ। कुन चाहिँले ढिला गर्ने हो क्या? ऊ यो ल्यान्ड क्रुजरले साला मोबाइल चलाउँदै चलाइरहेछ यार, पछाडि जाम भइरहेछ। अब यो ट्याक्सी खाली खाली छ, पक्कै पनि यो स्पिडले चलाएको भन्नाले त अब प्यासेन्जर लिनलाई चला होला। उसले नि मोबाइल चलाइरहेछ भयो त। अब यो अलिक भएन यार, मोबाइल चलाउँदै गाडी चलाउने चाहिँ ट्राफिकले अलिकति स्ट्रिक्ट रुल लाउनु पऱ्यो यार, ढाँटेको होइन। अब फेरि त्यो भन्ने बित्तिकै पठाउहरूलाई अप्ठ्यारो पर्ला है। गाह्रो छ, गाह्रो छ। बाहिर विदेशमा त मोबाइल चलाउँदै गाडी चलाउन पाउँदैन त यार, ढाँटेको होइन, हेभी फाइन हान्छ त। मोबाइलमा ध्यान हुन्छ, अगाडि के भइरह पछाडि के भइरह थाहा हुँदैन, ड्याममा धेरै एक्सिडेन्ट हुने चान्स हुन्छ क्या। बाहिर चाहिँ धेरै एक्सिडेन्ट भएको हुन्छ, किन भन्दाखेरि हाई स्पिड हुन्छ बाहिरतिर चाहिँ, त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू पनि धेरै भयो भनेर चाहिँ मोबाइल चलाउने ब्यान्ड छ क्या। अब जस्तै फोनमा कुरा गर्न पाइयो तर ब्लुटुथ कनेक्सन यताउति हुन्छ नि, त्यो ह्यान्ड्स फ्रीबाट चाहिँ मोबाइलको स्क्रिन चाहिँ टच हुनु भएन, अरू जे गर्न पनि पाइयो, त्यो छ रुल चाहिँ। यहाँ नेपालमा नि अब त्यो बिस्तारै बिस्तारै आउँछ होला, किनभने धेरै मैले देखिसकेको छु यार, यो अलिकति त्यो मान्छेहरू मोबाइल चलाउने बिस्तारै चलाउने क्या, अनि गाडीहरू पनि अगाडि पछाडि केही ध्यान नदिने। सही एकछिन जाममा परियो नि। ए चिट काट्दैछ ऊ, ड्याङ्की ड्याङ चिट काट्दैछ, त्यही भएर लेनमा नि टेक्नुहुन्न क्या यतातिर, यतातिर अलिकति चिट काट्छ। किन नगएको मित्रहरू? मित्र ऊ चिट काट्छ, ऊ डेन्जर गाली खान्छ नि यहाँको ट्राफिकको त, फेरि अलिकति तलमाथि भन्नै हुन्न है। यहाँनिर हेर्दै जाम छ जस्तो छ। अहिले काठमाडौँमा जस धेरै इभी भेहिकलहरू देख्न पाइएको छ। त्यो सजिलो मान्छेलाई धेरै धेरै सजिलो भएछ। इभी भयो भने घर लग्यो, चार्ज गर्यो, अब दिनमा त्यति साह्रो अब 100 किलोमिटर ट्राभल त हुँदैन। अब त्यो भने चाहिँ अब जस्तै बाहिरतिर अब जस्तै आउट अफ भ्याली जानु पऱ्यो भने चाहिँ हो हुने होइन, अफ रोडमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो इभीहरू चलाउँदाखेरि। यहाँबाट अब हामी लेफ्ट जाँदैछौँ होइन, उता लङ किन ट्राभल गर्नु। अब यो पहिला वान वे जस्तो लाग्थ्यो होइन, अस्ति नै त मैले उताबाट बस आएको देखाएको थिएँ क्या, दुई तिनवटा बस चाहिँ। अनि मैले मान्छेलाई सोधेँ त उयो त बसको लागि चाहिँ लेन खुला छ भन्छ। अब यहाँनिर अलिकति डिस्प्युट भइरहेछ, डिस्प्युट भन्नाले एम्बिगियस भयो क्या यो कुरा। अस्ति फनल्यान्डमा आएको थिएँ क्या हामीहरू, त्यति साह्रो राम्रो छैन। मलाई त फनल्यान्डभन्दा वन्डरल्यान्ड नै राम्रो लाग्यो। त्यही आइस स्केटिङ चाहिँ छ यहाँनिर मेन एट्र्याक्सन भनेको चाहिँ, त्यो बाहेक त वन्डरल्यान्ड नै राम्रो लाग्यो, नयाँ सफा राम्रो जस्तो पनि देखिन्छ। अलि अब भनौँ न 20-25 हजार चाहिँ बोकेर जानु होला, बच्चाहरू लानु भएको छ भने खाना खानिदिनै पऱ्यो। यहाँनिर चाहिँ अब छैन त, खाली छ त मान्छेहरू त, खाली खाली पो रहेछ, बेकारमा आइयो क्या हो। कहाँ जाने त बौद्ध? सोधे टोखा, टोखामा के छ? टोखा हँ सूर्य चौर। पेट्रोल त पिलिक पिलिक छ त, पुग्छ? ड्रेस त लगाएर आछ त यिनीहरू फेरि। लास्ट जाम छ त यार आज। ल म त खाली खाली होला भन्ठाने त, कस्तो जाम हो ल। यो त के हो, ठोकाउँदै हिँडिरहेछ त स्कुटर त, यस्तोमा छिरायो मासला तट। एनिवे साथीहरू, आज हामी अकस्मात मान्छे भेला नभएको कारणले गर्दाखेरि टोखातिर जाँदैछौँ। त्यहाँबाट आएर मात्र खिच्ने भन्दैछ। अब त्यतिन्जेलसम्म अब हुन त अर्को क्यामेरा बोकेको छँदैछ, त्यो चाहिँ अलिकति क्लिप क्लिपमा अब दामी दामी भिडियो हाल्नलाई चाहिँ युज हुनेछ। जस गोप्रो चाहिँ टिक्दैन होला मेरो विचारमा अब, until and unless we charge somewhere else. ओ मलाई चाहिँ जानिदियो, धन्यवाद ट्राफिक दाई। यो चाहिँ के हो, के हो सेराटन बनाउने भने के अरे एनआरएनले यस्तो हालतमा छ ल, अहिलेसम्म बनेको छैन। अब बिस्तारै बन्ला नि, यता यता बन्छ। दाहिने र देब्रे भने भए हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो, बुझ्थेँ नि त म त। अलि धुलो खान नपरोस् है मेन भने, धुलै धुलो होला। यो बाटो जहिले जाम हुन्छ यार, आउँदा पनि जाम, जाँदा पनि जाम, जाम छ त हौ, जाम छ। धुलोको ढिँडो खाइन्छ होला अब सोह्रखुट्टेतिर भन्नाले। कसरी काट्यो त्यो मुलाले। आ ल ऊ ल ल ल ल, गाली गर्नु गाली गर्नु। यो एरिया त मलाई दिक्कै लाग्छ भने, लास्टै ट्राफिक हुन्छ क्या यो एरिया, बिहानै होस् बेलुकै होस् जाम, हातै झिमझिम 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 भइसक्यो। यो एरियालाई चाहिँ सोह्रखुट्टे भनिन्छ होइन। योसँग यो ड्राइभर अलि ऊ छ क्या, अघि नको मोटरसाइकलले भन्दा यही ड्राइभरको गल्ती जस्तो लाग्यो। ल यहाँ ल्याएर रोक्दैछ। अघि न गल्ती चाहिँ त्यो बाइकरकै थियो, बाइकवालाकै थियो, अन्त गाडीको त थिएन होइन। त्यहाँदेखि अब रिस उठ्यो होला नि त त्यो गाडी चलाउनलाई पनि। यतातिर त म आएको छैन त यार, कुन ठाउँ भन्छ यसलाई? सोह्रखुट्टे नै हो नि होइन? सोह्रखुट्टे नै भन्छ होइन? बालाजु पुऱ्याउने भइस स्वयम्भू निक्लियो त यार हामी त। टुँडिखेलमा गएर उगौली पर्वको डान्स हेर्ने, रमाइलो हेर्ने भने त ल टोखा जाने भनेर प्लान पनि कहाँबाट कहाँ हुन्छ, अनप्लान नै हुने क्या मेरो चाहिँ, रमाइलो त्यही हो नि त। अब स्वयम्भू आइपुग्यो, बालाजु हुँदै जानुपर्ने भयो नि त। उयो गाडी रिसाए जस्तो छ, गोप्रो अन गर्दै थिएँ कि अलिकति ढिला भयो अनि त्यही भएर पुरा ऱ्याङ्गलर। ए मर्सिडिज बेन्च रहेछ नि त, ऊ त्यो अगाडिको त मर्सिडिज बेन्च रहेछ नि त, रिसाउँदैन त यसले, जान दिँदैन मलाई, थाहा भइसक्यो। यो बच्चा बोकेको गाडी त यस्तो चलाउँदो रहेछ, टेर्दैन नि यतातिर। मासला धुलो उडाउनु त्यस्तै कम्पिटिसन हुन्छ यार यतातिर। ल गाडी गाडीको, बस बसको, बाइक बाइकको, बाटो पनि त्यस्तै छ, खान्दाङ खुन्डुङ खान्दाङ खुन्डुङ, घोडा चढ्या जस्तै छ बाटो पनि। आज धुलो खाने भयो, थाहा भइसक्यो, खाँदिनँ भन्दा नि खानिदिन्छन्।
आधी घन्टा। पेट्रोलले पो के भन्छ कुन्नी, पेट्रोल स्टेसन त छ नि यतातिर, पेट्रोल हाल्ने ठाउँ त छ नि। कस्तो बिस्तारै चलाएको यार, 12 लटको गाडी छ मासाला, कस्तो बिस्तारै चलाएको यार त्यसले। घर गएर फेरि नुहाउनु पर्ला जस्तो छ, धुलै धुलो भइयो त। के गर्छ यार बसले पनि, जान दिएन बसले मासाला। मैले त बसहरू मन नै पर्न छोडिसकेँ साँच्ची भने। एकअर्कामा नि कम्पिटिसन गर्ने हुइँ हुइँ कुदाएको छ मासालाहरू। पढाइ लेखा जति बुझ्ने हुन्छ भन्ने पनि छैन होइन, अलिकति जस बुझिदिनु पर्ने क्या यो बस ड्राइभरहरूले। तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ भने तपाईँहरू अब बस ड्राइभिङ गर्नुहुन्छ भने पैसा त कमाइन्छ, तर अर्काको ज्यान फालेर त्यो आफ्नो ज्यान पनि रिस्कमा राखेर गाडी सम्पत्तिहरू पनि रिस्कमा राखेर पैसा कमाएको चाहिँ अब त्यही हो, रहँदैन। अब यहाँ ग्रान्डे अपार्टमेन्ट, ग्रान्डे हस्पिटल के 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 छ क्यारे। टोखा त आइपुग्यो। बाटो सानो छ 2 लेनको, बसहरू यत्रो यत्रो चलाउँछ यार। बस नभइकन नि अब यहाँको मान्छेहरू अब गाह्रो पर्ने होला ट्रान्सपोर्ट गर्न यताबाट उता जानलाई। नागबेली नागबेली रहेछ नि त यहाँ त, हाई गियरमा भयो नि त म उसो भए। पेट्रोल हाल्ने ठाउँ थियो त्यहाँ, पेट्रोल त हाल्नु पर्यो यार। इसेवा होइन गरिदिन्छु त्यो मुलालाई। खै कहाँनिर हो? ए रहेछ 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 यहाँनिर। किनभने पेट्रोल छैन, 500को भयो नि हालिदिउँ, 500ले त इनफ भइहाल्छ मलाई होइन। सोधौँ होइन। दाइ मोबाइलबाट पे गर्न मिल्छ? मोबाइलबाट हाल्न मिल्छ ब्याङ्कबाट? 500सम्म गरिदिनु न, 500को हालिदिनु न, 500को। भए आयो होइन। यो चाहिँ अहिले टोखातिर आइपुगिसकेका छौँ हामीहरू चाहिँ होइन। पुरा चिसो चिसो फिल भइसकेको छ। ठ्याक्क पेट्रोल पनि हालियो। यो चाहिँ डिसेबल स्कुटर भयो होइन, पुरा बच्चा सच्चा राखेर चलाउँदै हुनुहुन्छ। अलिकति हेलमेट लगाइदियो भने हुने उहाँले चाहिँ होइन। ओ एटिएम पनि रहेछ नि त, टोइलेट जस्तै एटिएम। कहिले एटिएम नदेखेको मान्छेहरूले त त्यो त टोइलेट भन्ठाने होला है, टोइलेटमा सटर छ भन्दै बस्ने होला। अब अनप्लान ट्रिप भएको भएर मैले टोखाको बारेमा त्यति साह्रो रिसर्च गर्न पाएको छैन, तर मेरो विचारमा टोखा त्यो अर्बन फार्महरू पनि यतैतिर छ क्यारे, त्यो जुन चाहिँ मैले टिकटकमा देखिरहेको हुन्थेँ होइन। वाह, नेवारी टोल हो टोखा भने, नेवारी टोल हो। म त फर्स्ट टाइम आउँदैछु है साथीहरू, माइन्ड नगर्नु होला, मलाई खासै थाहा छैन। अब टोखाको फेमस भने त चाकु हो, त्यहाँनिर नि लेखाएको छ ल, टोखाको चाकु भनेर। ऊ यहाँ चाकु रहेछ त, घिउ चाकु, माघ महिना आउँदैछ, माघमा घिउ चाकु भन्छ नि, खुब चल्छ ल। वाह वाह वाह, अनप्लान ट्रिपको चाहिँ मजा यही हो क्या, खुसी। वाह नेवारी ड्रेस, वाह वाह वाह, खुसी नै बेग्लै हुन्छ। वाह क्या चाकुको बास्ना आएको छ यार यतातिर है। ढाँटेको होइन यार, मासाला कस्तो दामी चाकुको बास्ना। ए यहाँ बनाइरहेको रहेछ, ए यमरी बना होला यार यो, आज त्यही यमरी पुर्ने नि त। बा चाकु सही बिजी ऊ हुन्छ यार, चाकु लानु पर्ला जस्तो छ घरमा। बा लो यहाँ लो लो लो, उहाँ खिच्ने हो क्या हो त? यमरी खाने हो? यमरी खान्छस्? मोमो। दिदी मोबाइल पेमेन्ट हुन्छ?
हुन्छ, तर यो मनी छैन, एकछिन बस्नुपर्छ।
हजुर
मोबाइल पेमेन्ट त हुन्छ, नहुने होइन।
हुन्छ? खाने हो त? ए कहाँ गयो? म त मेरो भाइ भनेर यता पो रहेछ। एकछिन त्यो खिचौँ दिदी, खिच्दा हुन्छ त्यो यताबाट? हुन्छ हुन्छ। पूर्वेली नेवारी खाजा गरेर नेवार पूर्वको। ओहो रक्सीहरू पनि रहेछ नि त। हातकै फोहोर लाग्यो हो त्यो।
काल्ला काल्ला छ त यार, ल एस्थेटिक भ्यू छ त यार। आमै क्या एस्थेटिक भ्यू छ बा, यस्तो बवाल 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 बा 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 बा। सुई ओइ झन्डै लडे, ओइ त उता सर्न त अलि अगाडि आइज नि, पछाडि तेरोतिर जान्छ क्या, मैले गरे जस्तो डिरेक्सनमा हुँदैन। अनि झन्डै चिप्लिसकेको थियो यार बाइक, लड्नै लागिसकेको थियो। बा भ्यू त दामी छ त यार। त्यही भएर अलिकति स्पिडमा नचलाएको, ए त्यस्तो कम हान्नुपर्छ, सुत्नुपर्छ। ए बिरालोले बाटो काट्यो, हग्यो मुजी बिरालोले ऊ त्यहाँ। त्यहाँ बिरालोले बाटो काट्यो भने त जानुहुन्न यार एकछिन। त्यसको सातो गयो यार, त्यो बिरालोको हग्यो। एउटा अझै जाओस् यताबाट, उताबाट हेर्दै म रहेछ। ल बल्ल भयो। थुक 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 हो। रोड त मजाको छ त यार यतातिर।
आर्मी ब्यारेकदेखि मात्र अफ रोड छ।
आर्मी ब्यारेकदेखि चाहिँ अफरोड छ भन्छ मेरो भाइ होइन।
बाटो।
अब त्यही हो कुरो चाहिँ। यहाँ एक ठाउँमा चाहिँ पहिरो अलिकति ल्यास्स गएको रहेछ, त्यस्तो ठुलो नि होइन। ए यहीँसम्म मात्र रहेछ त। चितुवा सितुवा आउँछ क्या यतातिर, चिसो बल्ल ओहो सुरु भयो त यार। हो र आर्मी ब्यारेकबाट खिच्न दिँदैन। ठिक छ ठिक छ। यहाँबाट जङ्गलको बाटो सुरु भयो अरे भन्छ मेरो भाइ चाहिँ होइन। अब ढलान छ यतातिर, अलिकति पानी सानी परे त छैन, पानी सानी परे भए अलिकति चिप्लो हुन्थ्यो होला मेरो विचारमा। त्यही हो, अलिअलि चिप्लिरहेछ मेरो बाइकको पछाडिको टायर पनि। हावा अलिक कम छ, त्यो हालेकै छैन मैले हावा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति चिप्लिनेबाट बच्न चाहिँ बचिरहेछ। त्यो स्पिडको त्यो मैले उ गर्न ठ्याक्क ठ्याक्क चाल पाएको छैन क्या अहिले चाहिँ। कहिले हाई स्पिडमा हुन्छ यता जाला भने जस्तो हुन्छ, त्यो अलिकति ढिला गइरहेछ क्या मेरो बाइक चाहिँ। वाह, काठमाडौँ ट्याक्क भ्याली देखिने रहेछ, अलिकति तुवालो ला जस्तो छ अहिले चाहिँ काठमाडौँ भ्यालीतिर होइन। किनभने अलिकति पल्युसन छ नि त, चिसोले गर्दा अलिकति पल्युसन बढ्छ क्या, कम्प्रेस हुन्छ क्या। ओ बाटो त के हो यार, सानो छ त। यतातिर पिकनिक सिकनिक नै आउँछ क्या हो। तारकेश्वर नगरपालिकातिर आइपुगेका छौँ हामीहरू। ओहो चिसो चाहिँ चिसो फिल भयो है। यताबाट चलाउनु पर्ला जस्तो छ यो, अलिकति त्यो नयाँ ढलान गरेर जस्तो छ यो चाहिँ होइन। मैले त यो फर्पिङतिर जाँदाखेरिको भाइ आयो यार, ढाँटेको होइन। बाफ्रे ढलान चाहिँ जो छ रहेछ है, ढलान भएको भएर चाहिँ अलिकति सजिलो भयो। यो अलिकति अफरोड भइदिए त घाङ्राङ घुङ्रुङ गाह्रो पो हुन्थ्यो। तर पानी परेको बेला चाहिँ यही अब ढलान पनि चिप्लिने सक्ने सम्भावना हुन्छ, किनभने अलिकति रफ हुँदैन त्यो जुन।
जमानामा त अफ रोडमै आएको त, सुरुमा आउँदा हो।
तिम्रो अफरोडमै आएको यहाँ
R15मा
हो र R15मा?
आलुमा
अनि त्यो त यस्तो गरेर सुतेर चलाउनु पर्ने बाइक होइन र त्यो। त्यस्तो बाइकमा त अनि यो यस्तो अफरोडमा त ढाड त खत्तमै पर्छ त अनि त्यस्तोले त। टेढोमेढो छ बाटो पनि, एकनासको ढलान छैन रहेछ। जे होस् यति गर्नु भनेको नि विकास हो के नेपालीको लागि। जो मान्छे अब आर्मीले गरे यो त्यो पल्सरै भ्याँ गरेर लानु परिरहेछ भने चाहिँ कुरै छोडिदिउँ न। कहाँ यताबाट पेलेको यार त्यसले। ल यस्तो छ यार है, जितिन्छ पल्सरलाई त। होन्डा
लाइसेन्सहरू छ है दाइ?
लाइसेन्स छ, बिलबुक मात्र छैन। अह राष्ट्रिय निकुञ्ज क्षेत्र चितुवाकै फोटो छ यतातिर पनि, अनुमति बिना प्रवेश निषेध भनेको छ। अब यो जङ्गलतिर चाहिँ छिर्न पाइँदैन, किनभने आर्मीको एरिया पर्दछ जङ्गल भनेको चाहिँ प्रायः जस्तो। उनीहरूले चाहिँ अब भनिहालेँ नि मैले, यो राष्ट्रिय निकुञ्ज भन्नाले अब यो जनावरहरूलाई चाहिँ उनीहरूले संरक्षण दिने काम गरिरहेछ। आर्मीको मोटो भनेकै त्यही छ अहिले चाहिँ होइन। अलिक ठाडै उकालो रहेछ, पछाडिको पल्सर चाहिँ पछाडि नै रह्यो क्यारे। उहाँहरू आर्मी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। सैनिकी इलाका अरे, अब यहाँदेखि सैनिक इलाका चाहिँ सुरु भइसकेको छ। अब मेरो विचारमा म गोप्रो पनि यहाँदेखि अफ गर्छु, अब उतैतिर मात्र के भन्छ अन गर्छु। लियोपार्ड पनि रहेछ, Assamese monkey, leopard, cat, pangolin पनि पाउनु रहेछ यार। कोमोडो जस्तो हुने रहेछ, कोमोडो। बागद्वार भइहाल्यो, त्यहाँनिरबाट पानी आउने। स्पाइनी बाबर भने चाहिँ मेरो विचारमा चरा हुनुपर्छ, कमन लियोपार्ड भने चाहिँ टाटेपाटे भएको। मैले उ त्यो क्लाउडेड लियोपार्ड चाहिँ फर्स्ट टाइम देखायो। त्यस्तै हो। यहाँनिरबाट चाहिँ अब खिच्न पाइँदैन, आर्मी एरिया छ, सुरु भएको छ, त्यही हो। उता कान्ला र हिमाल चाहिँ सही दामी देखाएको छ यार। ल त्यहाँनिरको कान्ला हेर्नु न, ल टक्क टक्क मिलायो यहाँनिरको हिमाल। बा दामी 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 दामी। भाइले चाहिँ टिकट लिँदैछ, अब टिकट दस्तुर चाहिँ यो भइहाल्यो हेर्नु। अनि के के गर्न पाइने के के गर्न नपाइने भनेर चाहिँ त्यहाँनिर छ, त्यो पनि अब स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ तपाईँहरू। सूर्यचौर पुग्दा पुग्दा मेरो गोप्रोको चाहिँ ब्याट्री फाँक हुन लाग्छ। अब अफरोड भएको भएर चाहिँ मैले फेरि मेरो बाइक चाहिँ भाइलाई ह्यान्डओभर गरिदिएँ। म चाहिँ अफरोड प्रो म्याक्स हो मेरो भाइ चाहिँ। अब स्लाइड नहोस् त्यही हो, बाटो अलिकति त्यस्तै छ, धुलाम्मे हुनेवाला छ जस्तो छ बाटो चाहिँ। अब कहाँनिर गएर चार्ज गर्न पाए त हुन्थ्यो गोप्रो चाहिँ। ब्याट्री दुई तिनवटा बोक्नुपर्ने रहेछ गोप्रोको, मसँग एउटा मात्र भयो, एउटाले गर्दाखेरि चाहिँ अलिकति मलाई झमेलै पार्यो। अब ठुलो क्यामेरा मात्र छ, बाटो त के हो यार, ल साला चिप्लिन्छ जस्तो छ। ओए ओए साला ओए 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 ओए, डाँडा त सही दामी देखेछ यार। कसले भन्छ यार नेपाल ब्युटिफुल छैन भनेर। बाटो त खतमै हो। ऐया बालुवाई जस्तो छ यार बाटो त। ल बालुवाई होइन त यो। यो रहेको छ सूर्य चौर, यही हो। चौर मात्र रहेछ त, सूर्य त छैन त। सूर्य खै चुरोट मात्र हो क्या हो? सूर्य त्यहाँ छ, चौर यहाँ छ। ओ दामी रहेछ। कस्तो लागिरहेछ?
निन्द्रा लाग्यो।
लजाउनु भयो दिदी।
अनि फेरि गाडावाली भाइरल भयो भने के
गाडावाली भनेर भाइरल हुन्छ अरे।
भाइरल भयो भने के गर्नु त नि?
ए त्यस्तो भाइरल हुँदैन।
खोर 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 हे तेरिका हे तेरिका खोर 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 खोर।
पिरो रहेछ अमिलो कि पिरो?
दुइटा ट्वाक्क ट्वाक्क।
चटपटेवाली बहिनी यहाँ हुनुहुन्छ। दिदी भन्यो भने अघि रिसाएर क्या गाली गर्नु मलाई, दिदी भनेर रिसाउनु भयो।
के भने?
चटपटेवाली बहिनी हाम्रो सूर्य चौरतिर।
रिसाएको छैन।
आज भाइले र मैले चाहिँ यो लिएर आएको, सबजनाले आँखा लगाएर हैरान के।
दामी छ,
दामी छ होइन? मेरो हो।
राम्रो किन्नु भएको रहेछ तपाईँले, धन्यवाद।
अँ धेरै नै परेन।
हजुरको हाम्रो चाहिँ लङ्काडी भिलेज रिसोर्टमा छ, दुईवटा एटिभी छ होइन।
हजुर
हजुरको त्यहाँबाट हाम्रो तिनवटा डेस्टिनेसन दिएका छौँ हामीले। एउटा झन्डा पार्क, झन्डा पार्क भनेको चाहिँ शान्तिधामभन्दा माथि छ, तारकेश्वरमा पऱ्यो।
हजुर हजुर
एउटा चाहिँ यहीँ सूर्यचौर, अन्त अर्को चाहिँ एउटा शिवपुरी भिलेज रिसोर्ट जुन चाहिँ जङ्गलको बिचमा छ। यो तिनवटा डेस्टिनी छ। तिनवटा डेस्टिनीको चाहिँ 2800 फ्ल्याग पोइन्ट उसको झन्डा पार्कको, अनि 3000 यहाँ सूर्यचौरको, 3200 चाहिँ शिवपुरी भिलेज रिसोर्टको। चलाउनु जाने ड्राइभ गरेर हाम्रो मान्छे पछाडि बस्छ।
हजुर।
अब दुईजना हजुरहरू कपाल चलाउनु हुन्छ भने हाम्रो बाइक अगाडि हुन्छ, हाम्रो बाइकसँग इन्स्ट्रक्सनमा हिँड्नुपर्छ। हामीले चाहिँ सेक्युरिटीको लागि हाम्रो एउटा मान्छे चाहिँ अनिवार्य पठाएकै हुन्छौँ, त्यो भयो भने बल्ल हुन्छ। सेल्फ चाहिँ हजुरको दिने गरेको छैन, त्यो कम्पाउन्डभित्र यसो एकछिन ट्रायल चाहिँ दिन्छौँ हामीले, किनभने यो जङ्गल आउने बेला त बाटोमा भिडसिड छ
ओ यो त गाह्रो
अलिकति हामी पनि
होइन।
गाह्रै छ,
फेरि यहाँ चाहिँ ओपन अल्कोहल
अलिकति होइन अलिकति।
गाह्रै छ, गाह्रै छ।
पाउँछ, फेरि यतातिर आएर चाहिँ दारू सारू खाएर फेरि ड्रिङ्क एन्ड ड्राइभ चाहिँ बरु बाइक मिल्छ होला ड्रिङ्क गरेर चलाउनु, यो चाहिँ मिल्दै मिल्दैन, किनभने यसको एक्सिलेटर चाहिँ यस्तोमा होइन कि यस्तो प्रेसवालामा छ, त्यो भएर अलिकति अप्ठ्यारो चाहिँ त्यो कारणले।
ए ए अँ उतानिर रहेछ गियर पनि पुरा ऊ रहेछ, गाडी स्टाइल गाडी जस्तै ब्याक जान्छ कि कस्तो छ यो चाहिँ?
यसको ब्याक पनि रिभर्स पनि छ, त्यो गियर त्यही हो,
ए ए त्यही आर देखा भएर चाहिँ।
रिभर्स पनि।
सूर्य चौर चाहिँ पुरा अहिले तुवालो लागेको छ यार, मा कसम ढाँटे होइन है।
अनि यो चाहिँ आर्मीले संरक्षण गरेको ठाउँतिर पऱ्यो क्यारे, त्यसले गर्दा यो चाहिँ अहिले जुन देखिरहनु भएको छ यो चाहिँ स्कुल भयो क्यारे, के विद्यालय भन्ने। यहाँ चाहिँ स्टुडेन्टहरू त त्यस्तो देखेन, एउटा टावर चाहिँ देखेँ, एउटा भवन चाहिँ बनेर अब भन्नाले बन्दा बन्दै बिचमा रोक्या केही कारणवश होला। ठाउँ चाहिँ राम्रो रहेछ। अब त्यही हो भ्यू भनेको त्यही हिमालहरू मजाले देख्न पाइने रहेछ, पिकनिक सिकनिक अर्गनाइज गर्न मिल्छ। अनि अब सुकुटी खान गइरहेछौँ हामीहरू चाहिँ। सुकुटी खान जाने होइन त?
हो।
हो, कति लिन्छ प्लेटको?
खै 200-300 भयो।
के को सुकुटी हो र? बफको? त्यो अस्ति नै खा जस्तै होला, ड्राईवाला हो।
होइन, यहाँको त मिठो छ। पहिला खाँदा त मिठो थियो।
अहिले खाँदा चाहिँ
हेर्नुपर्छ।
सुकुटीहरू छ दिदी, खान मिल्छ?
छ मिल्छ।
बफको हो? सानो खसी कि ठुलो खसी?
ठुलो खसी।
ए खाइदिउँ न।
हजुर, सुकुटी एक प्लेट गरिदिनु न।
एक प्लेट गरिदिनु न अहिले।
कसरी हो सोध्नु न।
कति हो दिदी सुकुटीको? मात्रै? ल एक प्लेट गरिदिनु न है। 300। यो भान्साको नाम के भनिदिनु पर्यो एकचोटि भनिदिनु त हाम्रो दर्शकहरूलाई।
All Nuwakot mountain view.
अनि कतिको ग्राहकहरू आउँछ दिदी यतातिर?
ठिकै।
अनि शनिबार कस्तो बिजी हुन्छ?
शनिबार र शुक्रबार चाहिँ बेलुका बस्ने टोली हुन्छ, बेलुका बस्छ।
ए भ्याइ नभ्याइ हुन्छ। हजुर
यो मुनि सबै रुम छ।
हजुर। ए यहाँ मुनि रुम छ? ए
दिउँसो चाहिँ खासै ठिकै पिकनिक टोलीहरू यहाँ माथि सूर्यचौरमा आउँछ।
हजुर हजुर।
अहिले चाहिँ शनिबार र बेलुकालाई शुक्रबार बेलुका बस्ने, शनिबार दिउँसो जाने
ए हामी त टोखा जाँदा जाँदा कता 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 पुग्यौँ कि, अनि यतातिर निस्क्या। यही हो हाम्रो सुकुटी दिदी।
हो।
ए
यसलाई आगोमा सेकाएर अनि बनाउने, आलो मासु आगोमा भुक्रामा त्यो सुकाउने अनि बनाउने।
हजुर। ए माथि सुकाउने धुवामा।
ऊ तल सुकाइरहेको छ,
ए यहीँ छ? अहिले एकछिन खिच्नु पर्ला है दिदी।
चुलामा सुकाइरहेको छ।
ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद है दिदी। ल अब यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हस् हस् बाबु। अब खोइ के भन्नु र, केही जान्दिनँ।
ठिक छ ठिक छ, ल यहाँ दिदीको पसलमा आइदिनु हुन अनुरोध गर्दछु।
हो तपाईँहरूले भन्नु।
ल भइहाल्छ नि। ल धन्यवाद है दिदी।
हस् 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 हस्, धन्यवाद बाबु।
हस् ल ल।
नाइट के भन्छ?
Night stay.
हो त्यो बस्नु आउने हुन्छ यहाँ।
ए
हामी कहाँ चाहिँ सस्तो ठिकै राम्रै छ।
हजुर दिदी।
ऊ माथितिर अलि महँगो राम्रो स्ट्यान्डर्ड चाहे ऊ माथि छ, प्याकेजको 5000।
ए 5000।
हाम्रो चाहिँ रुमको एकजना पर पर्सन 200, अनि अब त्यही कपाल आए 500।
हजुर। ए 500।
हाम्रो चाहिँ सबै Wholesale room.
ए अनि खानाहरूको छुट्टै होइन दिदी?
खाना चिकन खाना 300, भेज खाना 200।
हजुर।
हाम्रो चाहिँ पर पर्सन खाना र बस्नु, चिकन खाना खाएर बस्यो भने 500 पर्यो, अनि भेज खाना र बस्यो भने 400 पर्यो।
ए हजुर हजुर दिदी। नेपालमा चाहिँ कस्तो हुन्छ भने लोकल सपहरू धेरै हुन्छ, अब उहाँहरूले नि यही पसलबाट चाहिँ सर्भाइभ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले जति सक्दो लोकल लेभलमा सपोर्ट गर्यो त्यति राम्रो हुन्छ है इकोनोमी पनि। त्यसैले गर्दा म चाहिँ एकदम तपाईँहरू जो जो हेरिरहनु भएको छ तपाईँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु मनैदेखि है, आइदिनु होला, खाइदिनु होला होइन।
बोट बिरुवा हेर्दा आउनु के छ त्यो बाटोमा पैसा तिर्नु केही छ? बेकार 350 तिर्नु घाटा हुँदैन, सित्तैमा आउँछ पैसा।
छैन नि दिदी। हो तपाईँको गुनासो के छ दिदी? अब यो कतिपय अब भनौँ न उता अब नगरपालिकाले नै हेर्ला, यतातिरको हेर्दैन है, यतातिर हेर्दैन।
हेर्दैन यता कसैले हेर्दैन। अह अहिलेसम्म हेरे थाहा छैन त, खोइ कसले हेरेको छ कति कति खोइ कस्तो कति। अब यो सूर्यचौर हामी हुँदासम्म ए यो गरौँला त्यो गरौँला पार्क बनाउँला यान त्यान भनेर गट्टै बर्खाको टाइममा झरेर चुँदो झरीमा नि हामीलाई उठायो।
हजुर।
अहिले यस्तो खोइ त के गर्यो त, केही पनि गरेको छैन। ऊ त्यत्तिकै खाली हेर त्यहाँ गाउँलेको चरण।
ए
हामी हुँदा त सरसफाइ त हुन्थ्यो नि त्यहाँ। हेर्नु फोहोर कति स्कुल छेउमा कति फोहोर,
स्कुल, त्यो स्कुल चालु स्कुल कि कस्तो?
चालु स्कुल नि।
अन्त त सिसाहरू फुटेको छ यताउति खाली जस्तो छ।
अब के गर्नु, पहिला हामी हुँदाखेरि हामी अब त्यहीँ वरिपरि हुन्थ्यो, हामीले संरक्षण गर्थ्यौँ, गाली गर्थ्यौँ। अब बेलुका गेस्टहरू हिँड्छ जाँठा तारमा फुटालिदिन्छ, कसलाई भन्ने, पालेर राखेको छैन।
ए
पार्क बनाउला यान गरौँला त्यान गरौँला, खोइ गरे। निकुञ्जले त्यहाँ 300 400 टिकट काट्छ है, त्यो टिकट काटे अनुसार त्यो ऊभित्रको बाटो त बनाउनु पऱ्यो नि, खै बनाएको।
हजुर।
अहिले यहाँ के गर्यो भने गटोटोटो आर्मी र पुलिस चाहिँ आइपुग्छ, त्यति बनाउनु चाहिँ जान्दैन।
आउँछ आउँछ आर्मी र पुलिसै आउनु।
आउँछ पुलिसले पनि दुःख दिन थाल्छ, पुलिसले नै हैरान।
ए हो र?
पहिला जस्तो होइन।
ए ल दिदी धन्यवाद है। यो ल ल अब चाख्छौँ, अब यो चाख्छौँ हामी।
हस् हस् बाबु, हस् हस् बाबु।
यो चाहिँ वर्ल्ड फेमस सुकुटी भैँसीको।
सुरु गर्ने हो नि त, खाइदियो नि त। कस्तो
खोर्सानी पऱ्यो, दामी छ।
ठिक छ है। तपाईँहरूको लागि यो चाहिँ मिठो छ है। झान रक्सीसँग चाहिँ खुब जान्छ, तर खान मिल्दैन, बाटो एकदम डेन्जर छ। ए पछाडिको ब्याकग्राउन्डमा हिमालको भ्यू हेर्दै सुकुटी चपाउँदै ड्रिङ्क चाहिँ हामीले गरेको छैन, किन भन्दाखेरि बाटो एकदम अफ छ। के खानु चिया? हिउँ नै त्यति साह्रो छैन होइन। ऊ त्यो हिमाल होइन त पछाडिको टुप्पोमा नै आइस छैन, काला पत्थर भने त्यो हो क्या, पल्युसनले गर्दाखेरि हो। दिदी चिया बन्छ?
हजुर बन्छ बाबु, दुध चाहिँ छैन है बाबु, आज सिके।
दुईवटा दुध चिया बनाइदिनु न, कालो चिया,
हस्, कालो चिया ऊ के भन्छ त्यसलाई, अदुवा हालेर बनाएको।
लेमन अदुवा हालेर बनाइदिनु न ल। यहाँनिर पनि मैले त्यो नगरकोटको जस्तै सम्भावना चाहिँ देख्छु है। आर्मी एरिया पऱ्यो, त्यो भएर चाहिँ अलिकति ड्रब्याक छ, किनभने अब भनौँ न गीत सित बजाइन्छ नि बनफायर गर्दाखेरि त्यस्तो अलिकति कम हुनुपर्छ। त्यो हेरिकन पनि तपाईँहरूले अब रमाइलो लिन जानुहुन्छ, नेचरमा भुल्न जानुहुन्छ भने यो ठाउँ चाहिँ बेस्ट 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 र वान अफ the रिकमेन्डेसनमा पर्छ यो। चिपेस्ट लाइक हुन्छ नि, चिप छ अनि भ्यूहरू त्यही नगरकोटकै जस्तो छ। चिसो पनि अब नगरकोटको भन्दा अलिकति चिसो चाहिँ त्यही हिसाबमा चाहिँ अहिले त्यति साह्रो चिसो छैन, नगरकोटमा त वात्तै चिसो भइहाल्ने भयो। त्यही हो। ओ चिसो चाहिँ लास्टै भयो। सूर्यचौर साँझको बेला अब हामी चाहिँ घर जाने हो नि त, तर भाइले चलाउँछ अफरोड चाहिँ, म चाहिँ अफरोड गर्दिनँ। यति भन्दा आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अनि सायद अब टोखा गएर चाकु साकु खानु पर्ला, अब घर गएर चाकु यसो लानु पर्ला। ल हेर्दै गर्नु होला, बाई बाई।